चाहिँ 600को कुपन दिएको छ। सो गाइस, अब ल्यान्डिङ भएर टक्क पारेर। So hello and welcome back to my new vlog. के छ साथीभाइ सबैजनालाई गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ म चाहिँ घर जाँदैछु गोवादेखि, गोवा टु नेपाल। सो अनि अहिले बिहानको 7 भइसकेको छ, अनि 7:30 भइसकेको छ। अनि म चाहिँ अब रेडी हुन्छु, फ्रेस हुन्छु है। So let's go guys. Alright guys, so त्यही त। अनि मैले अब टक्क पारेर चस्मा लगाइन्छ, रेडी भयो है, फ्रेस भयो। अनि देख्न सक्नुहुन्छ केटाहरू सुतिसकेको छ, तन्ना लिएर सुतेको। सो केटाहरू सुतेछ, मेरो ब्यागहरू प्याक भइसक्यो त्यहाँ त्यहाँ होइन। अनि निस्किनुपर्छ म पनि टाइममा। अनि मेरो चाहिँ 1 बजीको फ्लाइट छ गोवादेखि दिल्लीको लागि। दिल्लीभन्दा पनि गाजियाबाद भन्ने ठाउँमा फर्स्ट टाइम म ट्राभल गर्दैछु गाजियाबादको लागि। अनि नत्र भने पहिलाचोटि म मोपादेखि दिल्ली गान्धी एयरपोर्टको लागि जान्थेँ भनेपछि योचोटि चाहिँ चेन्ज, टोटली चेन्ज। सो त्यही त, म चाहिँ रेडी भइसकेँ होइन। अनि चाहिँ यहाँबाट हेडफोन सेडफोन टक्क लगाएर खाएर गइन्छ होइन, चट्ट पारेर। त्यही त। अब सो तपाईँहरूलाई अब म बाटोमा भेट्छु ट्याक्सीमा। Let's go cute, let's go. So let's go guys, हाम्रो गाडी पनि आइसक्यो, अब हामी निस्किनु पर्ने हुन्छ होइन। सो गाइज टक्क सुटकेस यहाँ छ, अब म निस्किनु पर्ने हुन्छ होइन। केटाहरूलाई भेटिहालौँ, सुतेछन् कि। अर्पित भाइ, चलो मैं निकल रहा हूँ, चलो। हाँ चलो बाय। मानस चलो मैं निकलता हूँ फिर, ठीक है, चलो बाय, फिर मिलेंगे। सो गाइस केटाहरूलाई भेटिहालेँ, अब निस्किनु पर्ने हुन्छ, गाडी आइसक्यो तल। सो गाइस गाडी पनि आइसक्यो, हेर्नु सक्नुहुन्छ, गइन्छ, गाडीमा बसिन्छ अनि त्यसपछि सिधै एयरपोर्ट। सो गाइस गाडीमा अब टक्क बसिन्छ, फेरि चल्दिन्छ।
सर मेरे को नीचे छोड़ो।
चलेन। Let's go guys.
घरा धुम मारते
ल गाइस अब निस्कियो टक्क पारेर है त। अब तपाईँहरूलाई बाटोमा भेट्छु के कस्तो हुन्छ। Let's go guys. So guys अब निस्किनु पऱ्यो होइन। अनि दसैँ पनि आउँदैछ, रमाइलो गर्नुपर्छ सब साथीभाइ बहिनीहरू सब मिलेर होइन, एकदम रमाइलो गर्नुपर्छ। अनि त्यस्तै हो, जानै पऱ्यो घरतिर होइन। अलि बिमार पनि छु, अनि पूजा पनि छ, देउताको पूजा छ, गएर अब पूजासुजा पनि गरिन्छ होइन। त्यस्तै हो, अब ठिकै छ होइन। ल बाटोमा भेट्नुपर्छ guys, let's go. So guys अब हामी चाहिँ पन्जिम पुगिसक्यौँ। तपाईँहरूलाई पन्जिमको मतलब गोवाको फेमस फेमस ब्रिज देखाउँछु होइन, पन्जिममा छ त्यो ब्रिज, हेर्नुहोस् गाइज, let's go.
गाइस, तपाईँहरूले हेर्नुभयो होला होइन, कस्तो लाग्यो नि त कमेन्ट गर्नु होला है। त्यही भन्दै अगाडि हेर्दै गर्नु होला बाटोमा के कस्तो हुन्छ है गाइस। सो गाइस, अब तपाईँहरूलाई सिधा म एयरपोर्टमा भेट्छु है। Let's go. So guys, airport पुगिसक्यो, देख्न सक्नुहुन्छ एयरपोर्ट हो। ब्याग स्याग लिन्छ अनि गइन्छ। सो गाइस, एयरपोर्टभित्र छिरिसक्यो, इन भयो एयरपोर्टभित्र। यो हाम्रो डामोलिम एयरपोर्ट, अब जानुपर्छ हामी चाहिँ। सो गाइस, एयर इन्डिया एक्सप्रेसको उतापट्टि रहेछ, अनि यहाँ एयर इन्डियन एक्सप्रेस आइसक्यो। अहिले टाइम छ होला सायद, मलाई लाग्छ, I think है। सो गाइस, फ्लाइट क्यान्सल भयो जस्तो छ। अब 2 बजेको डाइरेक्ट दिल्लीको छ जस्तो लागिरहेछ, किनभने अब फ्लाइट क्यान्सल भइसक्यो इन्डिया एक्सप्रेसको। अब एयर इन्डिया इकोनोमिकको हुनसक्छ सायद, I hope. हेरौँ के कस्तो हुन्छ है। Let's go. अहिले म गोवामै छु, एयरपोर्टमा छु, आउँदैछु भने। सो गाइज, मेरो त डबल चेकिङ भयो नि यहाँ, त्यो बोतलहरू, फ्लेरिङ बोतलहरू भएर अनि त्यो डबल चेकिङ भयो। त्यो जुत्ताहरू टक्क मारेर म फर्स्टचोटि आउँदा पनि म यही इन्टरनेसनल ट्राभल गरेर रहेछु कि मलाई थाहै नै। म अहिले आएर सक्ड भयो क्या, ए म त पहिले पनि आएको थिएँ नि त यो एयरपोर्ट साइड होइन। पहिला फर्स्टचोटि 2020मा हो, 2021मा आउने बेला गोवामा चाहिँ म यहाँ आएको थिएँ। अहिले चाहिँ 5 सालपछि फेरि रिटर्न यहीँदेखि आइरहेको छु। ल केही छैन, ल मेरो चेकआउट भइसक्यो, মানে चेक इन भइसक्यो, बोर्डिङ पास भइसक्यो। अब चाहिँ म जान्छु। म चाहिँ सी हो रहेछ, मेरो गेट नम्बर सी रहेछ, सीमा जानुपर्ने हुन्छ। चट्ट पारेर लट्ट खुल्छ अनि बल्ल फेरि हामी जाने। तबसम्म म चाहिँ मोबाइल चलाउँछु, भिडियो एडिट गर्छु। Let's go dude, bye guys. So guys, तपाईँहरूलाई एउटा कुरा भनौँ, इन्डियामा कति कति ऊ छन् होइन, फ्लाइट ढिलै भयो, त्यसपछि फ्लाइट क्यान्सल भयो, त्यसपछि फेरि फ्लाइट मेरो गोवा टु गाजियाबाद थियो भने चाहिँ अहिले मेरो गोवा टु दिल्ली भयो। हेर्नु सक्नुहुन्छ, गोवा टु दिल्ली भयो होइन। फेरि अर्को यसमा अर्को लोजिक छ क्या, लोजिक के छ भने चाहिँ यिनीहरूले ढिलो भयो भनेर चाहिँ 600को कुपन दिएको छ। अब 600को पनि मैले टिकट काटेँ भने पनि, 600को कुपन लिएँ भने पनि होइन, यो कुपन मैले लिएको होइन, एयरपोर्टमा दिएको हो, यहीँ युटिलाइज भयो। हेर्न सक्नुहुन्छ, ढिलो भयो लेट हुन्छ भनेर पेसेन्जर, सिधै कुरा भन्दा पेसेन्जरलाई चाहिँ बोलाउनुलाई पैसा त्यो यताउता हुन्छ भनेर यो दिएको पैसा नै यहीँ युज गरिदियो क्या। युटिलाइज भनेको यो हो क्या। त्यसै इन्डिया यति अगाडि नबढ्या भन्नु मिल्दैन क्या, यति अगाडि बढिसक्यो क्या। सो गाइज, टक्क भएर बोर्डिङ पास भइसक्यो, एन्ट्री पनि भइसक्यो, हेर्न सक्नुहुन्छ। सबैजना हिँडिरहेको छ, प्लेन पनि हेर्न सक्नुहुन्छ, प्लेनहरू हेर्न सक्नुहुन्छ, टक्क मिठो पिरो चुवास। यो हाम्रो सायद हुनसक्छ है, I think. यहाँदेखि घुमी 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 यहाँदेखि जाने। गाइज, हामी अब टक्क पारेर गेटमा आइसकेको छौँ। प्लेनभित्र पनि बसिसकियो। यो सक्नुहुन्छ प्लेनको नजारा भित्रको। मेरो चाहिँ 29 रहेछ। 29, 29, 29, 29, 29, 29, 29, 29, 29, 29। अब चाहिँ टक्क भएर हेर्न सक्नुहुन्छ, एकलौट हेरिहाल्नुहोस् होइन। अब त्यसै भिड हुन्छ, भिडभाडका अब लगेजहरू हालिसक्यो। अब पानीको बोतल समाउनु पऱ्यो, पानी प्यास लाग्छ, कुरकुरे खाँदै हिँड्नुपर्छ। सो गाइस, अब ल्यान्डिङ भएर टक्क पारेर आँखा पनि नसुतेर रातो रातो भएछ यार। आमामामा तातो, कति तातो छ त हौ। सनसेट हेर्नु न, बबाल सनसेट देखिरहेको छ क्या यहाँदेखि। आमा यस्तो दामी सनसेट देखिरहेको भने यार। तपाईँहरूलाई सनसेट बबाल सनसेट देखान्छु कि मेरो चस्मा युज गरेर, चस्मा टु लेन्स युज गरेर कम बबाल देखेला। आमा टक्कै हालिदिएपछि हेर्नु, चस्मा मैले यसरी युज गरेपछि हेर्नु है, चस्मा मैले कस्तो युज गर्छु देख्नु भने कम बबाल देखेछ। सो गाइस छिटो छिटो जानुपर्छ। यो हेर्नु न, टक्क भएर इन्डियामा यस्तो दामी छ क्या, यस्तो दामी छ। कति दामी बनाएको हो क्या, सक्दैन नि पुरै इन्डियालाई। ब्याग लिन चाहिँ 5 नम्बरमा जानु पर्दो रहेछ। ऊ त्यहाँ छ 5 नम्बर। 5 नम्बरदेखि ब्याग उठाएर सिधै ट्याक्सी गरेर ब्याग आइसक्यो, ब्याग समात्ने चल्दिने। एक्जिट भइसकेको देख्न सक्नुहुन्छ, टक्क लगाएर ब्याग मान्छे यहाँदेखि अब। सो गाइस, अनि आइसक्यो होइन। इन्डियामा चाहिँ उबेर चल्छ, उबेरमा पनि बसियो, हेर्न सक्नुहुन्छ। भाइले पिकअप हानिदिएको टक्क पारेर निस्किनु पर्ने अवस्था आइसक्यो, जल्दी जल्दी।
हैवी ट्रैफिक, आज ट्रैफिक कम है, बाकी आप मंडे को आते ना, बहुत ट्रैफिक मिलता।
सो गाइस, मैं आ चुका हूँ दीदी के घर। ये मेरे भांजा।
मैं फोटो खींचूंगा।
आप नहीं फोटो नहीं खींचोगे ना, ऐसे पकड़ना है। वहाँ करो, पीछे करो। हाँ गाइस, देखिए मेरा भांजी। पकड़ो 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 पकड़ो, ऐसे ऐसे पकड़ो। सो गाइस, खटीमा पुगिसकेको है। अनि खटीमा पुगिसकेर पापालाई बोलाइसकेको थिएँ। अनि पापा पनि आउनुभयो। अनि पापा आएर टक्क भएर गाडीमा बसेर सामान वामान लिएर सुइँ अब जानुपर्छ भनेर मिठाई घरको लागि मिठाई सिठाई लगेर हिँडिहालेको। अनि त्यसपछि बाटोमा उज्यालो हुँदै थियो। ठ्याक्कै यस्तै 5 बजी पुगेको खटिङमा 6-7 बजीतिर म यो हाम्रो खटिङदेखि मतलब उत्तराखण्डदेखि नेपालको बोर्डर पुग्ने बेलासम्म चाहिँ एउटा जङ्गलहरू पर्छ। अनि हनुमान मन्दिर त्यहाँ ढोग गरेँ। अनि त्यहाँदेखि हल्का उज्यालो हुँदै थियो। अनि मजाले गाडी पापाले चलाउँदै हुनुहुन्थ्यो। मस्त मौसम पनि बबाल भयो, चिसो बिहान बिहानको समय होइन। अनि टक्क पारेर गाईहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो झन्क्यामा गाईहरूको एकदम बथान धेरै थियो। अनि टक्क पारेर मन्दिर पनि आयो। हे भगवान्, हामी सबैको रक्षा गर्नुहोला है। बिहानको भाइब्स हेर्न सक्नुहुन्छ, बिहानको यस्तो दामी भाइब्स। अनि हामी ट्याक्क भएर बोर्डर हो, यो बोर्डर हामी पार गर्दै थियौँ। अनि यसो हेरेको त यहाँ खोलाले पुरै तेहस नहस गरिसकेको रहेछ। अनि ट्याक्क भएर हेर्नु न कस्तो बनाइदिएको छ। अनि पहिला राइट साइडदेखि थियो भनेपछि बाटो अहिले लेफ्ट साइडदेखि भएको छ। यो मभन्दा पनि धेरै पुरानो रुख हो क्या। अनि ट्याक्क भएर हाम्रो जगुडाको पुल है। अनि सट्ट भएर यो हाम्रो घर नजिक नजिक आउँदाखेरिको टावर हो, यो एनसेल टावर होइन। अनि त्यहाँदेखि म घर पुगेँ। Bye guys.